हार्दिक स्वागत छ। यो विषयमा तपाईहरू निकै जानकार हुनुहुन्छ, विशेष त प्रेसका साथीहरू लामो समयदेखि साथ सहयोग समर्थन सद्भाव व्यक्त गर्दै रहनुभयो र विशेष त जनमानसमा यहाँहरूले सम्प्रेषण गर्नुभएका न्युजले, खबरहरूले यो विषयलाई निकै चर्चित, अहिलेलाई चर्चित बनायो, मान्छेहरूको सर्वसाधारणको सहानुभूति प्राप्त गर्यो। त्यसकारणले सबैभन्दा पहिला कन्टेन्टमा नगइकन यहाँहरूले गर्नुभएको सत्प्रयासप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यो अत्यन्त संक्षिप्त कार्यक्रम हो। यो पत्रकार सम्मेलन अत्यन्त संक्षिप्त रूपमा हामी टुङ्ग्याउने प्रयासमा छौँ। सुरुमा रवि लामिछानेले केही कुराहरू राख्नुहुनेछ, त्यसपछि तपाईँहरूका केही प्रश्नहरू, तपाईँलाई थाहा छ यो अदालतमा अझै विचाराधीन मुद्दा रहेका कारण त्यो मुद्दामा टेकेर कृपया प्रश्न नगरिदिनु भयो भने धेरै सजिलो हुनेछ, किनकि बोल्ने कुरा केही पनि छैन। यो अन्तिम आदेश भइसकेको मुद्दा होइन, प्रारम्भिक आदेश मात्रै भएको मुद्दा भएका कारणले त्यो विषयमा भन्दा पनि अरू विषयमा केन्द्रित रहेर प्रश्न गर्दिन र प्रश्न हामी केही संक्षिप्त प्रश्नहरू लिने प्रयास गर्नेछौँ। र अझै पनि तपाईँ सञ्चारकर्मी मित्रहरूको साथ सहयोग समर्थन हामीलाई जरुरी छ।
मिल्दैन सर।
त्यसैले अब केही धारणाहरू रवि लामिछानेज्यूले राख्नुहुनेछ, त्यसपछि केही संक्षिप्त प्रश्नहरू लिनेछौँ। र फेरि म तपाईँहरूको यो उपस्थितिप्रति, तपाईँहरूको साथ सहयोग र समर्थनप्रति न्युज 24 टेलिभिजनका तर्फबाट पनि, परिवारका तर्फबाट पनि, रवि लामिछाने त्यसै गरी युवराज कँडेलका तर्फबाट, परिवारका तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछौँ। र अब आफ्ना धारणा रवि लामिछानेले राख्नुहुनेछ। रवि।
नमस्कार, यहाँहरू सबैलाई म यो प्रेस मिटमा एकदमै स्वागत गर्न चाहन्छु र स्वागत सँगसँगै म यहाँहरूले अनवरत रूपमा समाचार सम्प्रेषण गरेर हाम्रो बारेमा के भइरहेको छ संसारभरिका यो सम्बोधन अथवा आजको कार्यक्रम 2 बजे हामीले एउटा धन्यवाद सभा भनेका छौँ, त्यो राखेका छौँ। त्यसपछि मात्र हामी कार्यक्रमबारे कुराकानी गर्नेछौँ। र तपाईँलाई यो म विश्वस्त गराउन चाहन्छु कि कार्यक्रम जुन तरिकाले रहन्थ्यो, आम सर्वसाधारण मानिसहरू जसलाई देशका विभिन्न ठाउँहरूमा प्रवेश नै छैन, जसका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रवेशै पाउँदैनन्, ती मुद्दाहरू जहिले पनि हिजो पनि हाम्रो प्राथमिकता थिए, आज पनि छन्, भोलि अझ बढी हुनेछन्। र हामी कसरी फराकिलो हुँदै जाने र कसरी अझ बढी सशक्त हुँदै जाने भन्ने विषयमा छलफलमा छौँ। तर निर्धक्क हुनुहोला, हामी अहिले भएभन्दा निकै गुणा सशक्त रूपमा हामी आउनेछौँ। यो जोडिएर होइन, मल्टिप्लाई भएर आउनेछौँ। यो चाहिँ म ढुक्क हुन चाहन्छु।
10,000 चाहिँ सर्वसाधारणहरूको उपस्थिति रह्यो, यो विषयमा भनिदिनुहोस् न। यहाँ जुन सर्वसाधारणहरू 10,000 उपस्थित भयो तपाईँको समर्थनमा, यो विषयलाई भनिदिनुहोस् न।
मैले भनिहालेँ, उहाँहरूको यो उपस्थिति र यो साथ र समर्थनलाई हामीले एउटा ठुलो ऋणको रूपमा लिएका छौँ। उहाँहरूले लगाउनु भएको यो ऋणलाई हामी कसरी चुक्ता गर्ने भन्ने विषयमा लागि परेका छौँ। उहाँहरू सबैलाई धन्यवाद दिनका लागि, किनभने हामी टेलिभिजनबाट त हामी घर घरमा जान्थ्यौँ, हामी टेलिभिजन मार्फतै उहाँहरूलाई घर घरमा गएर आजको कार्यक्रमबाट मात्रै सम्बोधन गरिदिए पनि हुन्थ्यो, किनभने घर घरमा त यहाँ पनि मात्र होइन, स्वदेशका हरेक ठाउँमा 77 जिल्ला र विदेशमा समेत पुगिन्थ्यो। तर त्यतिले मात्र भएन, हामीलाई टेलिभिजनमा मात्र हेर्नु भएन नि उहाँहरूले, हामीलाई पनि उहाँहरूको न्यायको पक्षमा बोलिरहँदा हामीलाई पनि न्यायको जरुरत पर्यो र हामीलाई न्यायको जरुरत पर्दा उहाँहरू सडकसम्म आइपुग्नु भयो, भोक भोके प्यास प्यासे। तपाईँ हेर्नुहोला, धेरै कति बुढाबुढी बाआमाहरू सडकमा आउनुभएको यहाँहरूले देख्नुभएको छ होला। त्यो उहाँहरूको आशीर्वाद हाम्रो शिरमा छ। त्यो आशीर्वादलाई सधैँ मध्यनजर राख्दै हामी हाम्रा कार्यक्रमहरूमा त्यसलाई प्रस्तुत गर्दै जानेछौँ। र त्योभन्दा पनि टेलिभिजनबाट मात्र होइन कि प्रत्यक्ष रूपमै यहीँ उपस्थित भएर सबैलाई एउटा भेला मार्फत आज नारायणी किनारमा 2 बजे हामीले कार्यक्रम राखेका छौँ। यो यसैका लागि हो, जो हाम्रो लागि आउनुभयो, हाम्रो लागि प्रार्थना गर्नुभयो, उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिनका लागि नै हामीले राखेका छौँ। यहाँ देशका विभिन्न जिल्लाबाट यहाँ आउनुभएको छ, चितवनका स्थानीय दाजुभाइ दिदीबहिनीहरू लगायत देशैभरिबाट हाम्रा लागि प्रार्थना गर्दै यहाँ आउनुभएको छ। उहाँहरू सबैलाई प्रत्यक्ष सम्बोधन गर्ने, उहाँहरूलाई धन्यवाद भन्नको लागि हामी त्यसैका लागि नै आज कार्यक्रम राखेका हौँ।
मेरो प्रश्न एकछिन, जस्तो तपाईँको चाहना चाहिँ
पालो पालो एकछिन एकछिन उहाँ बोलिरहनु।
एउटा
जित मात्र मान्ने कि प्रचण्ड रेणुदाहाल र अर्को हाम्रो एसएसपीको हार मान्ने?
त्यो उहाँहरूको नाम किन लिनु पर्यो?
हाम्रो चाहिँ आन्दोलन
उहाँहरूको नामै
ठिक छ, यस्तो छ होइन, केही छैन। प्रश्न त के भयो र, सबैले प्रश्न भन्ने चिज कहिल्यै बन्द हुँदैन, प्रश्नलाई कहिल्यै नरोक्नु, प्रश्न नै हो सबभन्दा महत्त्वपूर्ण कुरा। सबै प्रश्न सोध्न पाइन्छ, त्यसलाई अन्यथा लिनुहुन्न हामीले। म यति कुरा जानकारी गराउन चाहन्छु, हामी कसैका विरुद्ध कहिले पनि छैनौँ। हामी कसको विरुद्धमा छौँ र? हामी त आम सर्वसाधारणको पक्षमा छौँ, जहिले पनि कसैको विरुद्ध उठेकै छैनौँ कहिले पनि। त्यस कारणले यसले हाम्रा लागि विशुद्ध देशको मात्र झन्डा बोकेर आम सर्वसाधारण दर्शक महानुभावहरू आउनुभएको छ भने त्यो हाम्रा लागि, आफ्नो लागि यो आवाज, यो उपस्थिति हाम्रा लागि हो होला। त्यसले कुनै राजनीतिक व्यक्तित्व अथवा कुनै राजनीतिक दललाई नाफा घाटा के भयो, कसो भयो, उस कसले आफ्नो उपस्थितिलाई कस्तो बनायो, त्यो हाम्रो विषय नै होइन। यस्ता ठुला ठुला विषयहरूमा हामीले न कार्यक्रममा कहिले प्रवेश गऱ्यौँ हो, त्यसतर्फ हामीले केही सङ्केतहरू जरुर गर्दथ्यौँ। राजनीतिक विकृति विसङ्गतिमा मैले कार्यक्रममा सुरुवात गर्दा तपाईँहरूले याद गर्नुभएको होला, जसलाई हामी एडिटोरियल भन्दछौँ। सुरुको 4-5 मिनटको प्रस्तुति हुन्थ्यो, त्यहाँ होसियार गराउने काम बाहेक हाम्रो रिपोर्टमा हाम्रा मुद्दाहरू जहिले पनि आम सर्वसाधारण मानिसहरूका एकदमै कम समयमा मात्र हामीले ठुला ठुला मुद्दाहरूमा कुराकानी गरेका छौँ। त्यसभन्दा बाहेक यहाँ साना साना दुःखहरू, मानिसको दैनिक जीवनमा भइपरि आउने समस्याहरूले नै स्थान नपाएको ठाउँमा ठुला ठुला मुद्दाहरूमा त अन्य धेरै संचार सहकर्मी सञ्चार माध्यमहरू लगायत इन्टायर टेलिभिजन पनि त्यसमा लागिरहेको छ। त्यस कारणले हाम्रो प्राथमिकता त्यो होइन, यद्यपि त्यसतर्फ पनि हामीले नजर जरुर लगाएका छौँ, खबरदारी जरुर गरेका छौँ। त्यस कारणले मलाई लाग्दैन यहाँ कोही पनि कुनै राजनीतिक मुद्दा लिएर अथवा कुनै राजनीतिक एजेन्डा लिएर न हामीले त्यसबारेमा कहिले कार्यक्रममा बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ, न हामीलाई माया गर्नुहुने दर्शकहरूले त्यसलाई कुनै समर्थन, साथ या प्रतिशोधका लागि, राजनीतिक स्वार्थका लागि आउनुभएको भन्ने कुरामा म विश्वस्त हुन सक्दिनँ। यद्यपि केही आक्रोशहरू विभिन्न कोणबाट हरेक कुरालाई हेर्ने गरिन्छ, जसले जुन कोणबाट यसलाई हेऱ्यो उहाँहरूले हेर्नुभएको त्यो दृष्टिकोणलाई उहाँहरूले सोचेर विचार गरेर राख्नुभएको होला भन्न ठान्छु। तर म यसमा कुनै राजनीतिक टिप्पणी गर्न पनि चाहन्न र मलाई लाग्दैन कि मलाई लाग्छ यो राजनीतिक विषय काहीँ कहिल्यै भएन, यो शुद्ध विशुद्ध आम जनताको विषय भयो र यही रहिरहनेछ।
रविजी, मेरो दुईटा प्रश्न छ। 9 दिनसम्म निरन्तर कराइरहेको छु, आवाजले पनि साथ दिएको छैन। पहिलो कुरा, पहिलो मेरो प्रश्न, चितवनमा सुरुवातदेखि रवि बचाउ सङ्घर्ष कमिटी हामीले गठन गरेर आज यहाँसम्म यो अभियान आएको छ। यो अभियानलाई तपाईँले के भन्न चाहनुहुन्छ? यो अभियान अथवा यो कमिटीलाई तपाईँले के भन्न चाहनुहुन्छ? र यसपछि यो प्रेस मिट सकिसके पछाडि उक्त कमिटीका विशेष साथीहरूले तपाईँलाई 5 मिनटको लागि अलग्गै हामी भेट्न चाहन्छौँ। र दोस्रो मेरो प्रश्न, म यो कमिटीको एउटा जिम्मेवार मेम्बर भएको हैसियतले पनि यो प्रश्न गर्ने मेरो कर्तव्य पनि बन्छ। हामीले पटक पटक बिहानदेखि बेलुकासम्म शान्तिपूर्ण र्याली भनेर ट्राफिकलाई सहयोग गरौँ, प्रहरी प्रशासनलाई सहयोग गरौँ भनेर कराउँदा कराउँदै आवाज बुलन्द गर्दा गर्दै पनि तमाम साथीहरू सुरुवातदेखि अहिलेसम्म घाइते भएका छन्। तिनीहरूलाई हामीले कसरी मलमपट्टि गर्न सकिन्छ, यो बारेमा केही भनिदिनु प्लिज।
हस्, धन्यवाद प्रश्नको लागि। जति पनि व्यक्तिहरू र समूहहरूले स्वतस्फूर्त रूपमा तपाईँहरूले जस्तै आफ्नो आवाज नै सुकाएर पनि आवाज उठाउनु भएको छ, म तपाईँसँग सम्बद्ध समूहलाई धन्यवाद दिन्छु नै। त्यस लगायत अन्य विभिन्न साथीहरू जसलाई मैले भर्खर भर्खर चिन्दैछु, जस्तो तपाईँको बारेमा मलाई थाहा भयो, अब अन्य साथीहरू पनि हुनुहुन्छ, अन्य समूहहरू पनि हुनुहुन्छ जसबारेमा मलाई क्रमशः थाहा हुँदै जानेछ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वतस्फूर्त रूपमा तपाईँहरूले जुन मेहनत गर्नुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु। हामी कहिलेकाहीँ कुराकानी गर्थ्यौँ कार्यक्रम निर्माण गर्ने सिलसिलामा, कि हामीले त हाम्रो भूमिका त प्रतिपक्ष जस्तो हुने, कतिवटा प्रधानमन्त्रीहरू परिवर्तन हुनुभयो, हामीले हरेक राजनीतिक दल, हरेक राजनीतिक दलसँग सम्बन्धित भनौँ न कुनै पनि त्यतिखेर भएका अहिले भएका पदस्थ अधिकारीहरू, कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरू, त्यसभित्रका विकृति विसङ्गतिहरू उप हामीले आवाज उठायौँ। यसो गर्दा कुनै राजनीतिक दल पनि छुटेको छैन जसले हामीले हाम्रो रिपोर्टमा अथवा हामीले आलोचना भन्दा पनि अझ हामीले खबरदारी नगरेको कुनै दल नै छैन। हामी कहिलेकाहीँ सोच्छौँ हाम्रो को होला र हामीलाई भोलि केही भइपरिहाल्यो भने त यो त मेरो हो भन्ने कोही पनि हुँदैन कि भन्ने हामीलाई लागेको थियो। तर त्यो भ्रम हाम्रो टुट्यो, त्यो भ्रम टुट्यो। हामीसँग यति धेरै हुनुहुँदो रहेछ कि कोही छैन भनेर पिर मान्नै नपर्ने रहेछ। हामीले यति मात्र ध्यान दिनुपर्ने रहेछ, जेमा हामीले ध्यान दियौँ कि सत्य, तथ्य र न्यायको पक्षमा वकालत गरे मात्रै पुग्ने रहेछ, अरू बाँकी सबै आम दर्शकहरूले मूल्याङ्कन गर्नुहुँदो रहेछ। त्यस कारणले तपाईँ र तपाईँका समूह अनि अन्य जति पनि साथीहरू हुनुहुन्छ जसले समूहगत रूपमा इन्डिभिजुअल्ली पनि घर घरबाट, ठाउँ ठाउँबाट, बस्ती बस्तीबाट आवाज उठाउनु भयो, म यहीँबाट तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र भेटघाट गर्ने कुरामा हामी सल्लाह गरौँला, केही छैन, कुन समय कसरी उपयुक्त हुन्छ, किनभने यसपछि म सबभन्दा पहिला हाम्रो यो हाम्रा लागि आवाज उठाउने क्रममा घाइते हुनुभएको छ, हाम्रो मुक्तिको लागि अथवा हाम्रो न्यायको लागि अथवा न्यायको लागि, हाम्रो मात्र नभनौँ इन्टायर न्यायका लागि आवाज उठाउँदा उहाँहरूको रगत बगेको छ, उहाँहरू घाइते हुनुहुन्छ। म सबभन्दा पहिला उहाँहरूलाई भेट्न चाहन्छु र त्यसपछि हाम्रो लागि अहिले बिना कारण हिरासतमा बस्नुभएको छ। कति साथीहरूलाई हिरासतमा नै भेट भयो र उहाँहरूले मलाई भन्नुभयो, यति ऊर्जा दिनुभयो हिरासतमा आएर कि तपाईँ नडग्नुहोला, नझुक्नुहोला, तपाईँको शिर सधैँ उच्च राख्नुहोला, हामीलाई केही दुःख छैन यहाँ आएर, तर यो न्यायका लागि गरिएको लडाइँ हो, त्यस कारणले तपाईँ कति पनि विचलित नहुनुहोला भनेर हिरासतमा हामीले राखिएको रुमसँगैको अर्को कोठामा टनाटन हामीलाई समर्थन गर्नुहुने, साथ दिनुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरू आइपुग्नु भएको थियो, उहाँहरूले त्यहाँ हौसला दिनुभएको छ। मलाई थाहा छैन उहाँहरू हिरासत मुक्त हुनुभयो कि हुनुभएन, मलाई थाहा छैन, तर हुनुभएको छैन भने म उहाँहरूलाई भेट्न आजै जान्छु र उहाँहरूको रिहाईको माग गर्नेछु। एक पालेमा एउटा
यसै गरी तपाईँलाई यो प्रश्न सोध्न जनताले एउटा राजनीतिक रूपमा तपाईँलाई देख्न चाहन्छ। त्यो भएको हुनाले हामीले चाहिँ अब यस विषयमा तपाईँले राजनीतिक टिका टिप्पणी नगरिकन तपाईँ अब यसमा के अब तपाईँ कस्तो भूमिकाको रूपमा जानुहुन्छ, एउटा पत्रकार रूपमा देशलाई चाहिँ तपाईँको एउटा नेतृत्व चाहियो भन्ने कुरा आयो, यसको के भन्नु?
रवि मिडियाकर्मी थिए, अब नेता हुने भयो भन्ने कुरा आयो। अब के छ यो विषयमा?
ठिक छ, एकछिन। हुन त यो प्रेस मिट जस्तो अलि भइरहेको छैन, तर म यसको जवाफ दिउँला, केही छैन। तर एउटा मेरो विनम्रतापूर्वक के अनुरोध छ यहाँलाई भने, हामीले यो प्रेस मिट हो तर पनि प्रश्न आइसकेपछि यसको मैले जिम्मेवारीपूर्ण जवाफ दिनै पर्छ। यसपछि पत्रकार मित्रहरूको जिज्ञासामा जानुला हामी। अब राजनीति ठिक नभइकन केही पनि ठिक हुँदैन भन्ने कुरामा म पनि सचेत नै छु। त्यस कारणले सबभन्दा पहिला संसार कर्मबाट नै मानिस जहाँ छ त्यहीँबाट योगदान दिनुपर्छ भन्ने कुरामा म एकदमै जोड दिन चाहन्छु। जहाँ छ भनेको मतलब तपाईँ एउटा आम सर्वसाधारण मानिस हुनुहुन्छ, तपाईँको कुनै सामाजिक दायित्व पनि छैन होला देखिने गरी, तर एउटा आम नागरिकका हैसियतले पनि तपाईँका धेरै उत्तरदायित्वहरू छन्। यदि तपाईँ ती उत्तरदायित्वहरूमा खरो उत्रनु भयो र त्यसमा इमान्दारीपूर्वक तपाईँ लाग्नुभयो भने तपाईँको भूमिका नै महत्त्वपूर्ण भूमिका रहन्छ। र सञ्चारकर्मीका रूपमा हामीले हाम्रो टिमले गरेको यो एउटा इमान्दार प्रयास मात्रै हो, किनभने आम सर्वसाधारणका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यममा कहिले पनि प्रवेश पाएनन्। खुट्टामा चप्पल नभएको मान्छे आफू अन्याय परेको कुरा भन्न जाँदा जाँदा खुट्टाको गोडाको पैताला पटपटी फुटिसक्दाखेरि पनि उसले न्याय पाइरहेको हुँदैन, सुन्ने ठाउँ पाउँदैन उसले। त्यो मानिस जाने कहाँ, त्यो मान्छे जाने कहाँ? र त्यो मान्छेका लागि सिंहदरबारमा बहुत ठुलो गेट छ, यति ठुलो गेट छ, उसले छिर्न पाउँदैन। उसले भोट दिएर गएको मान्छे झन्डा हल्लाउँदै उसैलाई किचुला झैँ गरेर छिर्छ, तर उसले छिर्न पाउँदैन। र अहिले यतिखेर हाम्रो जिम्मेवारी त्यही पुगेको छैन, त्यो खबरदारीमा पुगेको छैन। हाम्रो खबरदारीले राजनीतिज्ञ कस्तो हुनुपर्छ, लिडर कस्तो हुनुपर्छ भनेर हामीले आम सर्वसाधारण मानिसलाई सचेत गराउन सक्यौँ र उहाँहरूले आफ्ना लागि आफ्नो भविष्य कोर्ने राजनीतिज्ञ छान्ने क्षमता राख्नुभयो भने राजनीतिमा हाम्रो केही आवश्यकतै छैन, कुनै पनि आवश्यकता छैन। र म तपाईँलाई फेरि पनि भन्दछु, सिक्नु पर्ला, तर मैले आज जानेको चिज राजनीति होइन, म स्पष्ट पार्छु। हामी यति जिम्मेवार बनाउन चाहन्छौँ राजनीतिक दलहरूलाई कि यदि कोही पनि मान्छे, एउटा कुरा म स्पष्ट पार्छु, मैले कार्यक्रमको सुरुवातीमा नि भन्दै आएको छु, अधिकांश कार्यक्रममा हेर्नुभयो भने इमान्दार नेतृत्व भए पुग्छ, जानेको बुझेको मात्र पनि अहिले धेरै चाहिँ चाहिएको छैन। एउटा इमान्दार मानिस भयो र ऊ आफू कहाँबाट आए, यो देशको वास्तविकता के छ, गरिब जनताहरू हिजो पनि गरिब थिए, आज पनि गरिब छन् र भोलि उनीहरू गरिब नहुनका लागि हामीले के के गर्यौँ, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत विषयहरूमा म नेता भइसकेपछि, म मन्त्री भइसकेपछि, म नीति निर्माता भइसकेपछि, म आइसकेपछि यो देशमा अथवा मलाई भोट दिने मानिस मेरो बस्तीमा के के परिवर्तन आयो भन्ने कुरा मात्र सोचिदिए हुन्थ्यो नि भनेर हामीले आवाज उठाइरहेका छौँ। र कुनै पनि नेता जो पनि चुनाव जितेर जनताको मत लिएर जानुभएको छ, उहाँहरूले त्यति मात्र सोचिदिनु भयो भने म मात्र होइन, अरू कोही पनि चाहिँदैन। हामीसँग भएका खराब नै छैनन्, भएका नै असल छन्, तर उनीहरूले त्यो जिम्मेवारी बोध गरेर त्यसलाई बुझेर राजनीतिलाई शुद्ध बनाउन सके र आम समर्थकहरूले पनि म त यो पार्टीको मान्छे हो, आजीवन यही हो भनेर छापै लगाए जस्तो नगरिकन यदि बुझेर आफ्नो नेतालाई, अर्काको नेतालाई प्रश्न धेरै गरियो, अर्को पार्टी आफूले समर्थन नगरेको राजनीतिक दललाई यति प्रश्न गरियो, यति आलोचना गरियो, आफ्नो नेतालाई कहिले पनि सोध्दैनौँ। किन डराएको, किन डराएको? आफ्नो नेता ऊ मेरो छापै हो, उसैले म यसको आजीवन सदस्यता लिएको छु भनेर रगतमै इन्जेक्ट गरे जस्तो नगर्ने हो भने पनि किन चाहियो हामी राजनीतिमा? हामी खबरदारी गरेर सञ्चारकर्मी बन्न दिनुहोस् न, अझ प्रखर गर्न दिनुहोस् न, व्यथिति र विसङ्गतिलाई पर्दाफास गर्ने क्षमता होस्, किन गर्नुपर्छ राजनीति? तर हुन सकेन, जति गर्दा पनि केही लागेन भने त्यो विकल्प नै होइन, त्यसको बाटो नै छैन भनेर चाहिँ म भन्दिनँ। तर अहिले यतिखेर चाहिँ हामी अझ बढी जिम्मेवार भएर खबरदारीमा नै आफूलाई व्यस्त गराउन चाहन्छौँ। तर म बुझ्छु आम सर्वसाधारण दर्शकहरूले मलाई अथवा अरू कसैलाई जसले योगदान दिनुभएको छ उहाँहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ अथवा देशको नेतृत्वमा ल्याउनुपर्छ भन्नु भनेको त्यो हामीलाई बनाउने अथवा म लगायत कतिपय साथीहरू हुनुहुन्छ जसको सत्कर्म यो समाजमा उदाहरणीय रूपमा प्रस्तुत भइसकेको छ, उहाँहरूको चाहना राख्नुहुन्छ। त्यो चाहनाभित्र यही कुरा लुकेको छ कि नेतृत्व इमान्दार भइदियोस्। त्यो इमान्दार बनाउनको लागि केही समय हामी यसैमा खबरदारी गर्नेछौँ। हेरौँ बाँकी समयले कुन मोड लिन्छ त्यसको अहिले नै भन्न त नसकिएला, तर सम्भावनाको ढोकामा सुकुल मात्र लागेको छ, तालचा चाहिँ लागेको।